ठेकेदार कम्पनी पप्पुले सार्वजनिक संरचना निर्माणका क्रममा लापरवाही गरेको भन्दै कारवाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। यसअघिका निर्देशन सरकारले अस्वीकार गरेको ठहर। मुलुकभर रगतको चरम अभाव, दैनिक 200 पिन्ट रगत अपुग रहेको केन्द्रीय रक्तसञ्चार सेवाको भनाई। मिडिया काउन्सिल विधेयक विरुद्ध पत्रकार महासंघद्वारा तेस्रो चरणको आन्दोलन घोषणा। संसदमा पेश हुने दिन देशव्यापी रूपमा आकस्मिक विरोध प्रदर्शन गर्ने। यमनको हुथी विद्रोहीद्वारा साउदी अरबको एक एयरपोर्टमा ड्रोन आक्रमण। र नुवाकोट गोल्डकप फुटबलको उपाधिका लागि आयोजक र संकटा क्लब बीच आज प्रतिस्पर्धा हुने। विश्वकप क्रिकेटमा ईङ्ल्याण्ड र वेष्टइण्डिज भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म बासु। समाचार अब विस्तारमा।
हृदयघातका कारण निधन भएका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व शिक्षा मन्त्री धनीराम पौडेलको शव श्रद्धाञ्जलीका लागि चितवनको माडीस्थित बगौडा अस्पतालमा राखिएको छ। पौडेललाई पार्टी अध्यक्ष पुष्पकमल दाहाल, प्रवक्ता नारायण काजी श्रेष्ठ, गृहमन्त्री एवं नेकपा नेता रामबहादुर थापा सहितका नेताले अस्पताल पुगी श्रद्धाञ्जली दिएका छन्। पौडेलको केही बेरमा अस्पताल परिसरबाट शवयात्रा निकाल्ने र स्थानीय मगुई खोलामा धार्मिक परम्परा अनुसार दाह संस्कार गर्ने तयारी परिवारको छ। पौडेलको आज बिहान हृदयघातका कारण निधन भएको हो। नेता पौडेलका सहयोगी ओमनाथ पाण्डेका अनुसार बिहान 5:45 बजे घरको आँगनमा बेहोस भएर लडेका 53 वर्षीय पौडेललाई तत्काल माडी बगौडा अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। 2023 सालमा स्याङ्जामा जन्मिएका पौडेलको परिवार 2034 सालदेखि चितवनमा बस्दै आएको छ। उहाँ नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ। पौडेल दोस्रो संविधान सभामा समानुपातिक सभासद चयन हुनुभएको थियो। पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्री हुँदा पौडेल शिक्षा मन्त्री पनि बन्नुभएको थियो। हाल उहाँको बसोबास माडी 5 नयाँ पिपरियामा थियो। श्रीमती र दुई छोरी रहेका पौडेलको माडीमै दाह संस्कार हुने नेकपा माडीका नेता नारद मणि पौडेलले बताउनुभयो।
यसैबीच प्रतिनिधि सभाको आजको बैठकले पूर्व शिक्षा मन्त्री एवं पूर्व सभासद पौडेलको निधनमा शोक प्रस्ताव पारित गरेको छ। सभामुख कृष्णबहादुर महराले प्रस्तुत गर्नुभएको शोक प्रस्ताव बैठकको सर्वसम्मतिले पारित गरेको हो। पौडेल 2070 सालको संविधान सभा निर्वाचनमा तत्कालीन एकीकृत माओवादीको तर्फबाट समानुपातिक सदस्य हुनुहुन्थ्यो। आजको बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा, भौतिक पूर्वाधार तथा यातायात र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका लागि विनियोजित बजेटमाथि छलफलको कार्यसूची थियो। ती मन्त्रालयका लागि विनियोजित रकममाथि आगामी मंगलबार छलफल हुने सभामुख महराले सदनलाई जानकारी गराउनुभयो। गुठी विधेयकमाथिको विरोध र पूर्व मन्त्रीको निधनका कारण विनियोजित विधेयकमाथिको छलफलको समय पर धकेलिने देखिएको छ। हिजोसम्म विभिन्न 9वटा मन्त्रालयका लागि विनियोजित शीर्षकमाथिको छलफल सकिएको छ। प्रतिनिधि सभाको अर्को बैठक पर्सि आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ।
काठमाडौँको तीनकुने स्थित बागमती नदीमा पुल निर्माणका क्रममा ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनले लापरवाही गरेको भन्दै कारबाहीका लागि सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले निर्माणाधीन सो पुलको स्थलगत अवलोकनपछि निर्माण कार्य गुणस्तरीय नभएको निष्कर्ष निकाल्दै पप्पुलाई कारबाही गर्न निर्देशन दिएको हो। यसअघि पनि समितिले काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न नदी तथा खोलामा आवश्यक पूर्वाधारको पूर्ण तयारी गरेर मात्र पुल निर्माणको कार्य प्रारम्भ गर्न पनि समितिले सरकारलाई भनेको थियो। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तथा मातहतका निकायबाट समितिको निर्देशनको पालना नभएको पाइएको समितिको निष्कर्ष छ। तीनकुने स्थित बागमती नदीमा निर्माणाधीन पुल गत वर्ष असार 5 गते निर्माण सम्पन्न गर्ने गरी काठमाडौँ उपत्यका सडक विस्तार आयोजना र पप्पु कन्स्ट्रक्सन बीच 2071 पुस 4 गते सम्झौता भएको थियो। तर हालसम्म पनि निर्माण कार्यले गति नै नलिएपछि समितिले स्थलगत अवलोकन गरेको थियो। 86 मिटर लम्बाइ र 17.20 मिटर चौडाइ भएको सो पुलमा 29.5 मिटर गहिरो 16वटा पाइल प्रविधिको जग निर्माण गर्ने गरी डिजाइन स्वीकृत भएको थियो। तर एउटा पाइल 16.5 मिटरको मात्र निर्माण भएको र निर्माण सम्पन्न भएका दुईवटा पाइल चर्किएको प्राविधिक परीक्षणबाट देखिएको पाइएको समितिको प्रतिवेदनमा उल्लेख छ। निर्माणाधीन पुलको 3वटा पाइलमा त्रुटि देखिएपछि काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले समस्या समाधान गरेर मात्र काम अगाडि बढाउन निर्देशन दिएको थियो। तर व्यवसायीले सो निर्देशनको पालना नै नगरी पुलको सब स्ट्रक्चर निर्माण गरी स्ल्याब ढलानको तयारी गरेको पाइएको समितिले जनाएको छ।
मुलुकभर माग अनुसार रगत आपूर्ति गर्न नसकेको नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्तसञ्चार सेवाले जनाएको छ। सेवाकी निर्देशक डाक्टर मणिका राज कर्णिकारका अनुसार मुलुकभर दैनिक 1000 युनिट रगतको माग छ। त्यसमध्ये 200 युनिट रगत अभाव हुने गरेको उहाँको भनाइ छ। काठमाडौँ उपत्यकामा मात्र दैनिक 250 युनिट रगतको माग छ। त्यसमध्ये 50 युनिट रगत अभाव हुने गरेको सेवाको तथ्याङ्क छ। नेपाल स्वयंसेवी रक्तदाता समाजका अध्यक्ष प्रेम सागर कर्मचारीका अनुसार दैनिक जसो स्वयंसेवी संस्थाहरूले रगत सङ्कलन गरेर दिए पनि व्यवस्थापन कमजोर भएकाले रगतको अभाव भएको हो। उहाँका अनुसार केन्द्रीय रक्तसञ्चार सेवाले सङ्कलित रगत व्यवस्थापन गर्न नसक्दा बिरामीले रगत अभावको समस्या दैनिक जसो झेल्नु परेको छ। सेवा केन्द्रको तथ्याङ्क अनुसार नेपालका 77 जिल्लाबाट 115 केन्द्रबाट रगत वितरण हुँदै आएको छ। मानिसको रगतमा हुने रक्तकणको आयु 120 दिनको हुन्छ। त्यसपछि ती रक्तकण आफै मरेर जाने हुँदा 3 महिनाको फरकमा रक्तदान गर्दा नयाँ रक्तकोशिका बनेर मानव स्वास्थ्य अझ स्वस्थ हुन्छ। निर्देशक डाक्टर राजकर्णिकारका अनुसार HIV, hepatitis be लगायतका रोगीहरूले रक्तदान गर्न मिल्दैन। यस्तै जन्डिस, मलेरिया, टाइफाइड, छारे रोग, क्षयरोग, मधुमेह, क्यान्सर, दम, उच्च रक्तचाप, मृगौलाको रोग, हेपाटाइटिस जस्ता रोगीले रक्तदान गर्न हुँदैन। क्यान्सर र मुटुरोगका बिरामीलाई एकैपटक 15-16 युनिटसम्म रगत आवश्यक पर्ने हुनाले रगतको अभाव बढ्दै गएको उहाँको भनाइ छ। यसैबीच सुरक्षित रगत सबैका लागि भन्ने नाराका साथ आज विश्व रक्तदाता दिवस मनाइँदैछ। मानिसको रक्त समूह पत्ता लगाउने चिकित्सक कार्ल ल्यान्डस्टिनरको जन्मदिन पारेर सन् 2004 देखि हरेक वर्ष जुन 14 तारिकमा बिरामीको ज्यान बचाउन सहयोग गर्ने रक्तदाताहरूलाई धन्यवाद दिन तथा सम्मान गर्न दिवस मनाउन थालिएको हो।
नेपाल पत्रकार महासंघले संसद सचिवालयमा दर्ता भएको मिडिया काउन्सिल विधेयकको विरुद्ध तेस्रो चरणको आन्दोलन घोषणा गरेको छ। महासंघले घोषणा गरेको कार्यक्रम अनुसार आगामी असार 3 गते प्रेस स्वतन्त्रताको पक्षमा देशव्यापी हस्ताक्षर संकलन गर्ने, असार 6 गते संकलित हस्ताक्षर जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई बुझाउने, असार 10 गते मिडिया काउन्सिल विधेयक विरुद्ध केन्द्रमा कार्टुन प्रदर्शन गर्ने उल्लेख छ। यस्तै असार 15 गते सबै जिल्ला शाखाहरूले आफ्नो क्षेत्रबाट निर्वाचित संघीय र प्रदेश सांसदहरूलाई एसएमएस मार्फत सन्देश पठाएर ध्यानाकर्षण गर्ने, असार 20 गते बृहत प्रेस स्वतन्त्रता सभाको आयोजना गर्ने, असार 25 गते मध्याह्न 12 बजे लालटिन जुलुस गर्ने र असार 23 गते देशव्यापी सिटी जुलुस र सभा गर्ने महासंघले जनाएको छ। मिडिया काउन्सिल विधेयक संसदमा पेश हुने दिन देशव्यापी रूपमा आकस्मिक विरोध प्रदर्शन गर्ने महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मिडिया काउन्सिल विधेयकले स्वतन्त्र पत्रकारितामाथि हस्तक्षेप गर्ने भन्दै महासंघले यसअघि दुई चरणका आन्दोलन गरिसकेको छ।
प्रधान सेनापति पूर्णचन्द्र थापा एक साता लामो चीन भ्रमणमा जान लाग्नु भएको छ। चिनिया जनमुक्ति सेनाको औपचारिक निमन्त्रणामा प्रधान सेनापति थापा पर्सि आइतबार एयर चाइनाको उडानबाट चीन जान लाग्नु भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। प्रधान सेनापति थापाको यो पहिलो चीन भ्रमण हो। भ्रमणका क्रममा प्रधान सेनापति थापाले चीनका विभिन्न सैनिक संरचना एवं ऐतिहासिक स्थलहरूको अवलोकन गर्ने, उच्चस्तरीय पदाधिकारीहरूसँग भेटघाट गर्ने कार्यतालिका सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले सार्वजनिक गरेको छ। भ्रमणले नेपाली सेना र चिनिया सेनाबीच रहँदै आएको आपसी सौहार्दपूर्ण सम्बन्धको साथै द्विपक्षीय आपसी हित र पारस्परिक सम्बन्धलाई थप सुमधुर बनाउने विश्वास नेपाली सेनाको छ। प्रधान सेनापति थापासँगै श्रीमती दिपा थापा र कार्यरथी उपरथी अनन्त कार्की सहित 8 जनाको टोली असार 7 गते स्वदेश फर्कने जङ्गी अड्डाले जानकारी दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रूपन्देहीको बेलिया नाका हुँदै भारतमा मार्केटिङका लागि भन्दै युवा युवती लैजाने र अल्पत्र पार्ने क्रम बढेको छ। नेपालमा युनिटी लाइफ, एसियन फाउन्डेसन लगायतका मार्केटिङ व्यापार अवैध रूपमा सञ्चालन रहेको पाइएपछि फरक नाम दिएर दलालहरूले विकटका युवा युवती लैजाने र ठग्ने गरेको रूपन्देही प्रहरी प्रमुख हृदय थापाले बताउनुभयो। प्रहरी अनुसन्धान अनुसार दलालहरूले सुरुमा तालिमका नाममा प्रति व्यक्ति 8,000 उठाउने गरेका छन्। यसपछि जागिर लगाउने नाममा बन्धक बनाउने र भारत लैजाने गरेका छन्।
भारततर्फ लैजान लागेको लागु औषधसहित प्रहरीले दुईजनालाई मकवानपुरबाट पक्राउ गरेको छ। 54 केजी गाँजासहित प्रहरीले बारा जितपुरका 28 वर्षीय रोहित श्रेष्ठ र भारत रक्सोलका 44 वर्षीय सञ्जय महतोलाई पक्राउ गरेको हो। पूर्व पश्चिम राजमार्गको हेटौँडा उपमहानगरपालिका 15 स्थित रातोमाटे चौकीका प्रहरीले हेटौँडाबाट वीरगञ्ज हुँदै भारततर्फ गइरहेको ना 3 ख 5340 नम्बरको ट्रक रोकेर जाँच गर्ने क्रममा 27वटा प्लास्टिकको प्याकेटमा गाँजा लुकाएर राखेको अवस्थामा बरामद गरेको प्रहरी उपरीक्षक मुकेश कुमार सिंहले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनको हुथी विद्रोहीले साउदी अरबको एक एयरपोर्टमा 5वटा ड्रोन आक्रमण गरेको छ। 2 दिन अघि भएको आक्रमणमा 26 जना घाइते भएको घटनापछि आज ड्रोन आक्रमण भएको बीबीसीले उल्लेख गरेको छ। साउदी अरबको खामिस मुसैहैतको आबा एयरपोर्टमा आक्रमण भएको हो। पछिल्लो आक्रमणमा भएको क्षतिको विवरण साउदी प्रशासनले सार्वजनिक गरेको छैन। साथै एयरपोर्टमा हवाई उडान तालिकामा समेत कुनै अवरोध आएको छैन। सो ड्रोनलाई निस्तेज पारेको साउदी गठबन्धन सेनाले दावी गरेको छ।
अमेरिकाले चीनसँगको व्यापार युद्ध अन्त्य गर्न मागसहित 600 भन्दा बढी कम्पनीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। चिनिया सामग्रीमा कर वृद्धि गर्दा अमेरिकी व्यापार उपभोक्तामा असर पुग्ने भन्दै वालमार्ट इन्क, टार्गेट कोर्प लगायतका कम्पनीले राष्ट्रपतिको ध्यानाकर्षण गराएका हुन्। कर वृद्धि दुवै मुलुकको हितमा नरहेको उनीहरूको दावी छ। व्हाइट हाउसले भने तत्काल प्रतिक्रिया दिएको छैन। अमेरिकाले चिनिया सामग्रीमा कर बढाउँदा व्यापारमा असर पुग्ने भन्दै कृषि उत्पादन क्षेत्र, खुद्रा विक्रेता तथा प्रविधि उद्योग आबद्ध 150 भन्दा बढी उद्योगीहरूले कर वृद्धि विरोधी राष्ट्रिय अभियान नै चलाएका छन्।
अब खेल प्रसङ्ग। दोस्रो संस्करणको नुवाकोट गोल्डकप फुटबलको उपाधिका लागि आज आयोजक नुवाकोट 11 र संकटा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। गोल्डकपको उपाधि भिडन्त नुवाकोटको बट्टार स्थित स्थानीय क्याम्पसको खेल मैदानमा अपराह्न 4 बजेपछि सुरु हुनेछ। सेमी फाइनलमा संकटाले च्यासल युथ क्लबलाई तथा नुवाकोटले विभागीय नेपाल पुलिसलाई हराउँदै उपाधि यात्रा तय गरेका हुन्। राष्ट्रिय टोलीबाट समेत खेलिसकेका खेलाडी अनुबन्धन गरेको टोली घरेलु टोली संकटालाई हराउँदै उपाधि जित्न चाहन्छ। पछिल्लो समय उत्कृष्ट लयमा रहेको संकटा पनि आयोजकलाई स्तब्ध पार्दै उपाधि जित्ने योजनाका साथ मैदान उत्रनेछ। नुवाकोट जिल्ला फुटबल संघ र जिल्ला खेलकुद विकास समितिको आयोजनामा जारी प्रतियोगिताको उपाधि विजेताले 6 तथा उपविजेताले 3 लाख रुपैयाँ हात पार्नेछन्।
उपमेयर कप अन्तर नगरपालिका महिला फुटबल प्रतियोगितामा बाँसगढी नगरपालिका बर्दिया र तुलसीपुर नगरपालिका दाङले बराबरी गरेका छन्। काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा आज भएको उद्घाटन खेलमा यी दुई टोलीले बराबरी खेल्दै अङ्क बाँडे। बाँसगढीका लागि दुवै गोल पूजा राणा मगरले गरे। तुलसीपुरका दिपा पुन मगर र ममता पुन मगरले गोल गरे। प्रतियोगिताको दोस्रो खेलमा शम्भुनाथ नगरपालिका र वालिङ नगरपालिकाले प्रतिस्पर्धा गरेका छन्। आजै अपराह्न 4 बजे कावासोती नगरपालिका नवलपुर र हेटौँडा नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। लिग कप नकआउटको आधारमा सञ्चालन भएको प्रतियोगिताको समूह विजेताले सेमी फाइनलमा स्थान बनाउनेछ। प्रतियोगिताको विजेताले 5 तथा दोस्रो हुनेले 3 लाख रुपैयाँ पाउनेछन्।
आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा आज आयोजक इङ्ल्यान्ड र वेस्टइन्डिज बीच प्रतिस्पर्धा हुँदैछ। साउथह्याम्पटनमा केही बेरमा सुरु हुने खेलमा आयोजक इङ्ल्यान्डले टस जितेर फिल्डिङ रोजेको छ। विश्वकपको 19औं खेलमा आयोजक तेस्रो र वेस्टइन्डिज दोस्रो जितको खोजीमा छन्। अब ICC world cup cricket 2019 स्पेसलको पालो।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेको आयोजक राष्ट्र इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौँ।
विश्वकप क्रिकेट इङ्ल्यान्ड र वेस्ट इन्डिजको गहिरो नाता छ। पहिलो संस्करणको विश्वकप इङ्ल्यान्डमा आयोजना भयो र उपाधि वेस्ट इन्डिजले जित्यो। दोस्रो विश्वकप पनि बेलायतकै भूमिमा भयो, उपाधि वेस्ट इन्डिजले नै जित्यो। त्यतिबेला घरेलु टोली इङ्ल्यान्ड उपविजेता बन्यो। त्यसयता वेस्ट इन्डिजले उपाधिमाथि कब्जा जमाउन सकेको छैन। सन् 1983 पछि इङ्ल्यान्डले दोस्रो पटक विश्वकप आयोजना गर्दैछ। यस्तोमा आफूलाई फाप्ने भूमिमा प्रदर्शन उच्च गर्ने क्यारिबियन टोलीको मनसाय छ। अर्कोतर्फ जारी विश्वकपको उद्घाटनमा साउथ अफ्रिकालाई 104 रनले हराएर विजय यात्रा थालेको घरेलु टोली आज पनि सोही लय समात्ने ध्याउनमा हुनेछ। 3 पटकसम्म फाइनल पुगेर पनि उपाधि जित्न नसकेको भोकलाई ऊ घरेलु भूमिमै मेट्न चाहन्छ। तर यसअघिको खेलमा नतिजा पाकिस्तानलाई सुम्पिएको क्षणमा ईङ्ल्याण्ड बदलाव ल्याउने योजनामा हुनेछ। तर तेस्रो खेलमा बंगलादेशलाई 106 रनले हराएर उसले आफू लयमा रहेको प्रमाणित गरिसकेको छ। वेस्ट इन्डिज विरुद्ध मैदान ओर्लदा इयन मोर्गन, जोय रुट, जासन रोयको ब्याटिङमा निर्भर हुनेछ। Ben Stokes, Chris Woakes, Moeen Ali, Jofra Archer, Jonny Bairstow जस्ता अनुभवी खेलाडीले वेस्ट इन्डिजको ब्याटिङ लाइन ध्वस्त बनाउने अपेक्षामा इङ्ग्लिस टोली छ।
यस्तै आफ्नो पहिलो खेलमा बलियो टोली पाकिस्तानलाई 7 विकेटले पराजित गरेको वेस्ट इन्डिज पनि उच्च फर्ममा छ। दुवै टोलीले जारी विश्वकपमा समान 3 खेल खेलिसकेका छन्। ईङ्ल्याण्ड समान खेलबाट 4 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा रहँदा वेस्ट इन्डिज 3 अङ्कका साथ छैठौं स्थानमा छ। जारी विश्वकपमा वेस्ट इन्डिज दोस्रो खेलमा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियासँग पराजित भएको थियो। साउथ अफ्रिका विरुद्धको तेस्रो खेल वर्षाले रद्द भएको थियो। त्यसैले पनि अघिल्लो खेलमा गुमाएको 1 अङ्कको क्षतिपूर्ति ऊ आजको खेलबाट गर्न चाहन्छ। जेसन होल्डरको कमानीमा मैदान उत्रने वेस्ट इन्डिजले साई होप, क्रिस गेल जस्ता ब्याट्सम्यान र ओसन थमस, होल्डन कट्रेल जस्ता अनुभवी खेलाडीको साथ पाएको छ। वेस्ट इन्डिजले हालसम्म 799वटा एक दिवसीय क्रिकेट म्याच खेलिसकेको छ, जसमा 393वटा म्याच जित्दा 368वटा म्याचमा हार बेहोरेको थियो। यस वर्ष मात्रै उसले 11वटा म्याच खेलिसकेको छ।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
हौस् प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी केसु र म बासु।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।